आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामी हरेक दिन नै राशिफलमा भिन्न भिन्न किसिमका कुराहरू लिएर उपस्थित हुन्छौँ कि राशिफल सँगसँगै राम्रो समय, सावधान रहनुपर्ने समय अनि सँगसँगै के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ त्यो कुरा, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ त्यो कुरा, अनि सँगसँगै राम्रा काम राम्रो समयमा गर्न पाइयो भने राम्रो हुन्छ र अलिकति सावधान हुनुपर्ने समयमा सावधान रहन सकियो भने पछि जीवनमा बाधा व्यवधान आउँदैनन् भनेर यी सबै कुराहरू हामी राख्ने गर्छौँ। त्यो पनि भोलिको योजनाका लागि आज नै तपाईँले हाम्रो युट्युबमा अनि फेसबुकमा हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेको हाम्रो यो फेसबुक हो भने युट्युब पनि हामीले तपाईँलाई त्यही 9841405073 यही मोबाइल नम्बरबाट सर्च गर्न मिल्ने गरी गणेश भगवानको फोटो राखेर हामीले राख्ने गरेका छौँ। त्यो तपाईँले हेर्न सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ ताकि भोलिको जानकारी तपाईँले पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हामी सुरु गरौँ आजको राशिफलबाट। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 15 गते शुक्रबारको लागि।
मेष राशि,
मेष राशिका लागि शिक्षा र साझेदारीमा फाइदा हुनेछ। परोपकार र मङ्गलमय काममा अगाडि बढ्न सकिनेछ, सम्पादन गर्न सकिनेछ, मान सम्मान पनि पाइनेछ।
वृष राशि,
वृष राशिका लागि भने बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ, अतिरिक्त आम्दानी पनि बढ्नेछ, खुसीको दिन बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने बाहिरी यात्रा र प्रवासमा हुनेहरूका लागि समय निकै अनुकूल देखिन्छ। सहयोगी वा अनुयायीहरूले समेत प्रतिस्पर्धामा सहयोग गर्न सक्छन्, प्रतिस्पर्धा गर्न सक्छन् र तपाईँलाई आफैलाई सक्षम बनाउन सक्छन्।
सिंह राशि,
सिंह राशिका लागि भने जीवनसाथी र सन्तानतर्फका भौतिक सम्पत्तिमा लाभ हुनेछ। उनीहरूले सहयोग गर्नेछन्। भौतिक सम्पत्ति जोड्ने क्रममा घर जग्गा जोड्ने पनि मौका रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठनपाठनमा पनि प्रगति हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै बन्नेछ, सहजै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि पनि विशेष उपलब्धिमूलक समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बोलीको गलत अर्थ लाग्ने देखिन्छ। सावधान रहँदै बोल्नुहोला। विवादमा परिने र आर्थिक सङ्कटले सताउने योग छ। शक्तिमा अङ्कुश लाग्नेछ भनेर बताएको छ।
धनु राशि,
धनु राशिका लागि भने आर्थिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइने देखिन्छ। आय आर्जनका स्रोतहरू पनि बढ्नेछन्।
मकर राशि,
मकर राशिका लागि भने आय आर्जनका स्रोतहरू प्रशस्तै बढ्नेछन्। व्यवसायमा सोचेभन्दा बढी नै सफलता मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तबाट टाढिनुपर्ने हो कि भन्ने सङ्केत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला। मातापिताका बारेमा चिन्ता बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पारिवारिक असमझदारी बढ्न सक्छ। बन्धुबान्धवसँग पनि मनमुटाव हुन सक्छ, खटपटी हुन सक्छ। यो कुरा विचार गर्नुहोला। सामाजिक प्रतिष्ठामा पनि आँच आउन सक्छ भन्दैछ। यस अर्थमा आज अलिकति सावधान रहेर अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। 15 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:14 देखि 8:14 रहन्छ। यो समय चन्द्रहोरा र केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रले यी लाभ बेला, अमृत बेला र चन्द्रहोरामा गरिएको काममा राम्रो फल मिल्दछ भनेर बताएको छ। सँगसँगै 15 गतेका लागि राहु काल बिहान 10:23 देखि मध्याह्न 12:06 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि कामले खासै पुण्यफल दिँदैन भनेर बताइन्छ भने व्यावसायिक काममा, सामाजिक काममा अल्छी जाग्नेछ भनेर बताउँछ अनि सँगसँगै पछिसम्म बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। सँगसँगै 15 गते शुक्रबारको लागि यात्रामा, विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काँचो दुध, सेतो वस्तु, काजु यस्ता चिजहरू खाएर यात्रामा निस्किनुभयो भने यात्रा सफल बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाको सम्भावना छ भने पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर बताएको छ। सँगसँगै 15 गते शुक्रबारको लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सफल रहनेछ र सँगसँगै त्यो दिशापट्टि गइसकेपछि केही बोट बिरुवामा पानी लगाउने अनि सँगसँगै मठ मन्दिर छ भने परिक्रमा गर्ने, केटाकेटीहरू छन् भने केही खानेकुरा खान दिने, खुसी बनाउने अनि यात्रामा जाने, माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई केही सरसहयोग गरेर खानेकुरा दिएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, राम्रो होस्, सबैको कल्याण गर्न सक्नुहोस्, फलोस् फुलोस्, यो शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै 15 गते शुक्रबारको लागि साइत जुरेका राम्रा कामहरूमा वाद विवादको काम, विलासिताको काम, लुगा लगाउने, नयाँ लुगा लगाउने, गहना वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य गर्ने, खेल कपडा साथीको काम गर्ने, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म गर्ने, देवकर्म गर्ने, घरको काम गर्ने, जग्गा जमिनको काम गर्ने, गीत सङ्गीत जस्ता कामहरू गर्ने राम्रो साइज जुरेको छ। यो रह्यो विशेष जानकारी। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ र हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073 र तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, युट्युबमा कमेन्टमा लेख्न सक्नुहुन्छ आगामी दिनमा हामीसँगबाट कस्तो कुराकानी चाहनुहुन्छ र फेसबुकमा पनि जिज्ञासाहरू लेख्न सक्नुहुन्छ। हामीसँग टेलिफोन गरेर टेलिफोनिक कन्सल्टेन्सी पनि लिन सक्नुहुन्छ। टेलिफोनबाटै आफ्नो वा आफन्तको चिना, कुण्डली, वास्तुहरूको बारेमा जानकारीमा लिन सक्नुहुन्छ। अनि सँगसँगै यही नम्बर 9841405073बाट नै हामी कुन समयमा कहाँ रहन्छौँ, कहिले कहाँ जान्छौँ, नेपालका विशेष विशेष सहरहरूमा हामी तपाईँको सहरहरूमा पनि आउने गरेका छौँ। टेलिफोन गर्नुभयो, आफ्नो नाम टिपाउनु भयो भने तपाईँकै सहरमा हामीलाई भेट्न सक्नुहुन्छ। यो कुराकानी पनि राख्यौँ र सँगसँगै अहिलेका लागि प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद र रोशन थापाज्यूले पनि साथ दिनुभयो, उहाँलाई पनि धन्यवाद। सुनेर साथ दिनुभएको छ, तपाईँलाई झन् धेरै धन्यवाद। कुराकानी राम्रा लाग्छन् हाम्रा कुराकानी साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि युट्युबमा सब्सक्राइब गरिदिनु होला। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।